नमस्कार सबैजना। आज केही बोल्दिनँ, आज बुवाको मुख नेवा दिन, खुसी औँसी। आज बुवाहरूप्रति नै समर्पण गर्छु भनेर सोचिराखेका थिएँ। एकजना बुवा समान आफूलाई विद्वान भन्ने एकजना डाक्टर दीक्षित थर्का ऋषि धमलाको आजको बिहानको कार्यक्रममा उहाँ अन्तर्वार्ता दिँदै हुनुहुँदो रहेछ। उहाँको कुरा सुनिसकेपछि कैयौँ कुरा आफ्नो ठाउँमा आक्रोशमै भए पनि जायजै गर्नुभयो होला, तर कैयौँ कुरा उहाँका कुरा सुनिसकेपछि उहाँ पूर्ण रूपमा भारतीय दलाल हो भन्ने कुरा त्यो अन्तर्वार्ताबाट भारतसँग उहाँले नै बिगार्नु भएको सम्बन्धलाई केही सुधार्नलाई परराष्ट्र मन्त्री आर्जु देउवालाई पठाएर मोदीले पनि त्यहाँ सम्मान गरेर भारतसँगको सम्बन्ध सुधार्नु भयो। भनेपछि उहाँको भनाइमा के झल्क्यो भने के लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको हो भनेर नक्सा जारी गर्नु नेपालको गलत थियो? राजाको बेलामा गुमाएको भूभागको हामीले नेपालको भूभाग हो भनेर हामी ग्रेटर नेपाल भनेर एउटा साधारण मेयरले त्यसको नक्सा आफ्नो कार्यालयमा राख्दा वाहवाही गर्छौँ। अनि जसले नक्सा बनाएर राजाको बेलामा गुमाएको भूभाग नेपालको भूभागलाई छोडिदिएको भूभागलाई नेपालमा नै चाहिन्छ भनेर जसले नक्सा जारी गर्छ उसले सम्बन्ध बिगार्यो भारतसँग भनेर भारतलाई आफ्नो समान हैसियतमा हो, तिमी हामी समान हौ, दुवै देशका प्रधानमन्त्री स्वतन्त्र प्रधानमन्त्री हौ, तिमी आफ्नो देशको प्रधानमन्त्री म आफ्नो देशको प्रधानमन्त्री भनेर समान हैसियतमा राख्न खोज्नेले कसरी सम्बन्ध बिगार्यो भने यस्ता पटमूर्ख विद्वानहरूले गर्दा नै, बुद्धिजीवी भनेर गनिएकाले गर्दा नै आज हाम्रो देश बर्बाद भइरहेको छ। चाकडी बढी भयो। अयोध्या भयो हाम्रै ठोडीमा छ भनेर जुन उहाँले प्रमाणित गर्दै हुनुहुन्छ त्यो कुरामा त स्याबास देऊ न ओलीलाई। सम्बन्ध कसरी बिग्रिन्छ? हामी त नेपाली हौ नि, हामी भारतीय होइन नि। नेपालीले नेपालीको खैरो खनेर भारतीयको पक्षमा बोल्यो भने अनि भारतीयले त्यसलाई स्वीकार्छ अनि लिपिया धुरा ल्याउन सक्छ? नेपाली भएर नेपालीलाई नै खैरो खनेर सम्बन्ध बिगार्यो भन्ने अनि यस्तालाई नेपालको बुद्धिजीवी भनेर अझ पत्रकारहरूले यसैलाई घरिघरि इन्टरभ्यूमा बोलाएर द्वन्द्व बनाउन खोज्ने, भारतको चाकडी गराउन खोज्ने मिडियामा ल्याएर यस्ता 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 दीक्षित जस्ता पटमूर्ख विद्वानहरूले गर्दा नै मेरो देश आज बिग्रिरहेको छ। बेलैमा सोचिनुहोस्, तपाईँहरूले सधैँभरि यो देशलाई भुमरी र द्वन्द्वमा बनाइराखेर कहिले नै देश बनेन। तपाईँहरूले गर्दा नै हो 12 वर्ष जनयुद्ध भएको। यस्ता विद्वान पटमूर्खहरूलाई पहिला कारवाही गरौँ यो देशबाट। मिडियाले बहिष्कार गरौँ, मिडियालाई केही भ्युज आउला, केही वाहवाही त होला, तर देश बर्बाद हुन्छ यसरी। यस्ता मूर्ख पटमूर्खहरूलाई विद्वानको रूपमा मानेर इन्टरभ्यूमा लिएर आइराख्दाखेरि देश बर्बाद हुन्छ। त्यसले गर्दाखेरि म यो भनिराख्दाखेरि अहिलेको सरकारले या केपी ओलीले सबै राम्रो गरे, अब गर्नुपर्ने केही पनि छैन भन्न म सक्दिनँ, किनकि धेरै गर्नुपर्ने छ। पहिलो गर्नुपर्ने उहाँलाई लागेको दागहरू छ। गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, सहकारी पीडित, यी जति नै बालुवाटार काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, यी काण्डहरू जुन छन्, लाउडा यति के के छन्, यी सबै खोतल्नु पर्यो। पहिलो काम भ्रष्टाचारीलाई सफाइ गर्नलाई यी काण्डहरू लुकाउने होइन, खोतल्नु पर्यो। पहिलो काम सरकारको, केपी ओलीको सच्चा देशभक्त हो भने, सच्चा नेपालीको लिडर बन्ने हो भने। दोस्रो काम, सत्तामा बसेका मान्छेले संसदमा प्रतिपक्षलाई आरोप प्रत्यारोप गर्ने होइन, प्रतिपक्षको सुझाव लिएर जायज कुरा पुरा गर्दै अगाडि बढ्ने, नाजायज कुरालाई त्यत्तिकै छोडिदिने। जनताले छुट्याउँछन् कुन जायज कुरा उठाए प्रतिपक्षले, कुन नाजायज, कुन आफ्नो पार्टीलाई को स्वार्थमा उठाए, कुन देश र जनताको स्वार्थमा उठाए, जनताले हेर्छन्, जनताले उ गर्छन्। सत्ता पक्षले त्यसको प्रतिवाद गरिराख्नु पर्दैन।
भ्रष्टाचारी र चाकडीमा रमाउने आफ्ना आसेपासेहरूलाई पनि कारवाही गर्नुपर्ने छ। धेरै कामहरू बाँकी छन्, धेरै गर्नु छ। हो, प्रधानमन्त्रीको कुर्सीमा गएकै धेरै कामहरू गर्नलाई, कसैलाई आक्षेप लगाउनलाई, तिमीहरूले गर्न सकेनौ म गरेर देखाउँछु भन्नलाई प्रधानमन्त्री कुर्सीमा जाने हो। तपाईँले गर्ने हो प्रधानमन्त्रीज्यू, तपाईँले गर्नुहोस्, काम गर्नुहोस्। 3 करोड जनता तपाईँको साथमा छ, तपाईँ डराउनु पर्दैन। तपाईँ एक्लो राजनेता हो, अझ राजनेता नै बन्ने हो भने अझ दिल ठुलो गर्नुहोस्, छाती ठुलो गर्नुहोस्। सबैभन्दा आफू र आफ्ना सांसदहरूलाई भन्नुहोस्, प्रतिपक्षलाई टिका टिप्पणी गर्न छोडिदिनुहोस्। प्रतिपक्षको काम विरोध गर्ने हो, गरिरहन्छन्, त्यो विरोधबाट पनि केही सिक्नुहोस्, केही सल्लाह लिनुहोस्, अगाडि बढ्नुहोस्। र यस्ता पटमूर्खहरूलाई जो जो तपाईँलाई बदनाम गर्न खोजिरहेछन्, यो सरकारलाई बदनाम गर्न खोजिरहेका छन्, त्यसलाई मसला नदिनुहोस्। त्यसको जवाफ भनेको काम गरेर देखाउनुहोस्, मुखले ओठे जवाफ नदिनुहोस्, काम गरेर दिनुहोस्। जस्तो बेचेन झा समाउन लाग्दाखेरि सरकार ढल्यो भनेर जुन तरिकाले उनीहरूले प्रचार गरिराखेका थिए, जब बेचेन झालाई अहिले तपाईँहरूले नै लर थुनेपछि उनीहरूको मुख थुनिया छ। हो, त्यसरी काम गरेर तपाईँहरूले जवाफ दिने हो। ओठे जवाफ दिँदाखेरि तपाईँ बदनाम हुन्छ, झन् खराब म्यासेज जान्छ। ओठे जवाफ दिन बन्द गर्नुहोस् र काम गर्नुहोस्। यस्ता विद्वानका नाममा पटमूर्खहरूलाई आफै जनताले बुझ्दै जानेछन्। धन्यवाद।